सहकारी छानबिन समिति सहकारी संस्था बचत दुरुपयोग संसदीय छानबिन विशेष समिति सहकारी ठगी प्रकरणमा प्रहरीले गरेको अनुसन्धानको जानकारी लिने भएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र अन्य निकायले सहकारी ठगी प्रकरण गरिरहेको अनुसन्धानका बारेमा जानकारी लिन गृह सचिव र प्रहरी महानिरीक्षकलाई बोलाउने निर्णय गरेको समितिका संयोजक सांसद सूर्य थापाले जानकारी दिनुभयो। बिहिबारको बैठकमा महालेखा परीक्षक तोयम राया, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक कमल प्रसाद भट्टराई, सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरे सहित अधिकारीसँग सहकारीका विषयमा छलफल गरेको उहाँले बताउनुभयो। महालेखा प्रतिवेदनमा सहकारी समस्या विषयमा उल्लेख भएकाले महालेखा परीक्षकसँग छलफल गरिएको उहाँको भनाइ छ। सहकारी विभागले सहकारी प्रणाली विकसित गरेको र प्रभावकारी रूपमा कार्यान्वयन नभएको पाइएमा संयोजक थापाले बताउनुभयो।
देशभरि चाहिँ प्रहरीले ह्यान्डल गरिरहेका मुद्दाहरूका सन्दर्भमा समग्रतामा हामीले गृह सचिव, प्रहरी महानिरीक्षक सहित अर्को छलफल गर्ने गरी भोलिका लागि चाहिँ त्यो जानकारी पनि हामीले गराएका छौँ। त्यो भोलि चाहिँ त्यो बैठक हुनेछ। आज हामीले चाहिँ महालेखा परीक्षक माननीय तोयम राई, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका प्रमुख महानिर्देशक कमल प्रसाद भट्टराई र सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरे सहितका अधिकारीहरूलाई जानकारीका लागि आमन्त्रित गरेका थियौँ। महालेखाको 60औँ र 61औँ प्रतिवेदनमा पनि सहकारी क्षेत्रका समस्याका बारेमा उल्लेख भएको छ। 2075 सालदेखि नै महालेखाका प्रतिवेदनहरूमा सहकारी क्षेत्रका देखा परेका समस्याहरूका सन्दर्भमा उल्लेख भएको पाइन्छ। यद्यपि महालेखाको सिधै कार्यक्षेत्र सहकारी संस्थासम्म जोडिन्न, सहकारी विभाग, सहकारी मन्त्रालय, सहकारी बोर्ड लगायतका कामहरूसँग जोडिन्छ। सहकारी विभागले सहकारी क्षेत्रको इन्फर्मेसन प्रणाली कोपोमिस तयार गरेको, तर त्यसको लागू राम्रोसँग कार्यान्वयन नभएको, लागू नभएको लगायतका कुराहरू पनि रहेका छन्। महालेखा परीक्षकज्यूले चाहिँ आफ्ना महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ र सहकारी क्षेत्रलाई व्यवस्थित गर्ने सन्दर्भमा सम्पत्ति शुद्धिकरण गर्नुपर्ने लगायतका सुपरिवेक्षणका सन्दर्भमा देखाइएका कैफियतको सम्बोधन र कार्यान्वयन गर्नुपर्ने लगायतका कुराहरू पनि राख्नु भएको छ। त्यसै गरी सम्पत्ति शुद्धिकरणले यो क्षेत्रका विभिन्न सहकारी संस्थाहरूको अध्ययन गरेको छ। हाम्रै अनुसूचीमा रहेका 13, 14, 15, 17, 18 र 20 तथा दोस्रो अनुसूचीका 2, 5, 6, 7 र 8 गरेर चाहिँ 11वटा संस्थाहरूको उहाँहरूले अनुसन्धान सम्पन्न गरेको बताउनु भएको छ। 39वटा चाहिँ संस्थाको प्राप्त उजुरीका आधारमा छानबिनको प्रक्रिया सक्रिय रहेको बताउनु भएको छ। 11 मध्ये चाहिँ समस्याग्रस्तका 20 मध्ये 11वटाको उहाँहरूले हेरिरहनु भएको छ, 4वटाको चाहिँ अध्ययन पुरा गर्नुभएको छ र उहाँहरूले अनुसन्धान सम्पन्न गरेकोमा सरकारी वकिल कार्यालयमा चाहिँ अभियोजनका लागि पठाउने गरी पनि केहीलाई पठाउनु भएको छ, यो जानकारी गराउनु भएको छ। र सहकारी रजिस्ट्रारसँग हामीले चाहिँ समितिका तर्फ, विशेष समितिका तर्फबाट पत्राचार गरेर मागिएका कागजातहरूका सन्दर्भमा चाहिँ छलफल गरेका छौँ। नियमन, सुपरिवेक्षण र अनुगमनको विभागलाई, रजिस्ट्रारलाई प्राप्त कानुनी अधिकारको बारेमा कुरा गरेका छौँ। अब हामीले आज चाहिँ सरसर्ती सहकारीका सञ्चालकहरूको यो समितिसँग छानबिनको क्रममा, छानबिनको दायरामा जो जो सहकारीहरू 29वटा अनुसूचीमा चाहिँ हुनुहुन्छ, समस्याग्रस्त र अरू विभिन्न ढङ्गले विवादमा रहेका, जसका कारणले सहकारीका बचतकर्ताहरूले पीडाको अनुभूति गरेका छन्, उहाँहरू चाहिँ छानबिनको दायरामा समितिका तर्फबाट म यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु, उहाँहरू छानबिनको दायरामा, समन्वयमा, सम्पर्कमा, समितिको चाहिँ अनुसन्धानमा, जानकारीमा उपलब्ध हुनुहोस्, उपलब्ध भएर सूचना दिनुहोस्, उपलब्ध भएर सहयोग गर्नुहोस्। देश विदेश जहाँसुकै हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो भूमिका खेल्नुहोस् भन्ने खालको चाहिँ जानकारी गराउन चाहन्छौँ।
उहाँले सहकारी क्षेत्रलाई व्यवस्थित गर्ने सन्दर्भमा सम्पत्ति शुद्धिकरण गर्नुपर्ने लगायत सुझाव आएको जिकिर गर्नुभयो। बैठकले सहकारी प्रकरणमा मुछिएका व्यक्तिहरूलाई समितिको सम्पर्कमा आएर छानबिनमा सघाउन आग्रह गरेको संयोजक थापाले बताउनुभयो।